Are you getting the right advice from your accountant? Have you recently had a meaningful meeting with them? Are you overspending on business ventures? Our dedicated, talented team will assure you that let's grow together.
Hello, नमस्ते। न्यू होराइजन क्रिएसनको प्रस्तुति अनि ह्याम्पसायर एकाउन्टेन्ट्सद्वारा प्रायोजित कार्यक्रम फाइनेन्स टक अर्थका कुरामा यहाँहरूलाई स्वागत छ। हजुर, यो कार्यक्रमको उद्देश्य अर्थ सम्बन्धी ज्ञान बाँड्नु हो। विशेष गरेर फाइनेन्सले कसरी हामीले सोर्ट आउट गर्ने, हाम्रो पर्सनल फाइनेन्स अनि बिजनेस फाइनेन्स दुइटैलाई चाहिँ हामी कसरी ह्यान्डल गर्ने, बेटर तरिकाले कसरी चाहिँ हाम्रो लाइफलाई बेटर बनाउने, त्यही उद्देश्य हो। हजुर, तर आज यो सम्बन्धी कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ ह्याम्पसायर एकाउन्टेन्ट्सका सिनियर चार्टर एकाउन्टेन्ट अमृत गिरी। कार्यक्रममा स्वागत छ अमृतजी।
धेरै धेरै धन्यवाद सर।
त आज हामी ह्याम्पसायर एकाउन्टेन्ट्सको बारेमा केही पहिला इन्ट्रो यसको चाहिँ कुरा गरौँ, होइन? त्यसले गर्दाखेरि यहाँले नै भनिदिनुहोस् न त, ह्याम्पसायर एकाउन्टेन्ट्स किन?
हामी के भन्ने गर्छौँ भन्दाखेरि ह्याम्पसायर अकाउन्टलाई चिनाउँदाखेरि चाहिँ हामी एउटा ग्लोबल फर्म हो, बुटिक फर्म हो। ग्लोबल फर्म यस अर्थमा कि हामी युकेमा मात्रै होइन, हामी दुबईमा पनि छौँ। बुटिक फर्म यस अर्थमा कि हामीलाई कसैले कल गर्नुभयो, एक्सेस गर्नु खोज्नुभयो भने it doesn't go to automated messages, AI doesn't reply there. It's a person who replies and it's a person, qualified person whom you can get connected to within, let us suppose, within 3 or 4 hours, the most delayed, होइन? नत्र भने तपाईँ चाहिँ इन्स्ट्यान्टली कल गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ के भइरहेको छ, कसो भइरहेको छ, तपाईँको व्यवसायसँग सम्बन्धित। तपाईँ हाम्रो क्लाइन्ट हुनुहुन्छ भनेपछि र यदि क्लाइन्ट हुनुहुन्न भनेपछि कसरी अगाडि बढ्न सकिन्छ भन्ने तपाईँले इन्स्ट्यान्ट सजेसन पाउन सक्नुहुन्छ। त्यसरी हामी ह्याम्पसायर अकाउन्टेन्टलाई चिनाउँछौँ। यो मोडसम्म आइपुग्दाखेरि चाहिँ ह्याम्पसायर अकाउन्टेन्ट सुरु गर्नुभयो हाम्रो म्यानेजिङ डिरेक्टर भाइराजा थापा सरले। He comes from humble background and essentially मैले भन्नुपर्दा उहाँको बारेमा चाहिँ he is a good risk taker. Risk लिँदै जानुभएको छ र त्यो हिसाबले एक्सेस पनि ग्लोबली बनाउनु भएको छ उहाँले र त्यसैलाई नै, त्यही लेगेसीलाई कन्टिन्यू गर्दै हामी छौँ, टिम क्रिएट गरेको छौँ, म छु। त्यो हिसाबले चाहिँ हामी अहिले आज दुबईमा पनि छौँ, यहाँ पनि छौँ। इफेक्टिभनेस र एफिसियन्सीमा हामी धेरै अगाडि बढिसकेको छौँ। सिन्स लास्ट 2.5 years हामीले कोल्टी नै फेरेका छौँ धेरै अवस्थामा, धेरै तरिकाले। हामीले मात्रै होइन, हाम्रो क्लाइन्ट्सहरूले पनि त्यो भन्नुहुन्छ। सरले अथवा हाम्रो भ्युवर्सहरूले पनि एकपटक हाम्रो गुगलको रेटिङ्सहरू, ट्रस्ट पाइलटको रेटिङ्सहरू हेर्नुभयो भनेपछि त्यहाँबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। युके वाइड नै हामी युके को अफिसलाई एक्सपान्ड गर्दैछौँ। We do have clients all over from Scotland, एडिनब्रादेखि लिएर तल आइल अफ वाइटसम्म र इस्टमा फोक्सटनदेखि लिएर तपाईँको वेस्टमा वेल्ससम्म हामीले युके नै गरेको छौँ। So that's how we identify Hampshire Accountant, sir.
Brilliant, wow. विशेष चाहिँ हामी केमा फोकस गरौँ भन्दाखेरि ट्याक्समा। पर्सनल ट्याक्स पनि हुन्छ, बिजनेस ट्याक्स पनि हुन्छ। यसका फरकहरू के हुन्, युकेको कन्टेक्स्टमा चाहिँ हामीले कसरी चाहिँ यसलाई लिगल तरिकाले म्यानेज गर्न सकिन्छ?
ट्याक्स एकदमै ब्रड टपिक हो, होइन सर? तपाईँको ब्रड पनि हो र जनमानसको जीवनमा चाहिँ रग रगमा फैलिएको टपिक हो यो चाहिँ। They say that death and taxes never leave you alone, होइन? सो कटु सत्य भन्छ, एउटा मृत्यु र अर्को कर, ट्याक्स, होइन? सो यो एकदमै ठुलो टपिक हो। अनि सरले अब राइट नर्भ नै समात्नुभयो, ट्याक्स नै हो, जुन चाहिँ धेरै इम्पोर्टेन्ट आस्पेक्ट भयो लाइफको र बिजनेसको पनि। यसमा जुन सरले दुईवटा भाग बाँड्नुभयो, एउटा पर्सनल ट्याक्स र अर्को बिजनेस ट्याक्स। युकेले पनि, युकेको गभर्मेन्टले पनि यसलाई दुई भागमा नै बाँड्छ, होइन? तपाईँको पर्सनल ट्याक्स मा चाहिँ सोल ट्रेडरले गर्ने बिजनेस, सोल बिजनेसम्यानले गर्ने बिजनेसलाई पर्सनल ट्याक्समा राख्ने भयो र बाँकी सोलबाट तपाईँको अन्य कुनै तरिकाले व्यवसाय गर्दै हुनुहुन्छ, जस्तै कम्पनीबाट गर्दै हुनुहुन्छ भने त्यो बिजनेस ट्याक्समा जाने भयो। पर्सनल ट्याक्समा हुन चाहिँ तपाईँको एम्प्लोइमेन्टमा बस्ने व्यक्तिहरूको लागि पनि पर्सनल ट्याक्स लागु हुने भयो, तर एम्प्लोइमेन्टमा बस्ने व्यक्तिहरूलाई धेरैजसो हदमा ट्याक्सको त्यति सजेसन्सहरू चाहिँ नरहेको अवस्था हुन्छ until unless they earn little bit higher side around 100,000 per year। त्योभन्दा बढीमा चाहिँ उहाँहरूलाई पनि सजेसन्सहरू चाहिन्छ। Please don't get me wrong, त्योभन्दा कममा नचाहिने होइन, सबैलाई अवेरनेस भएको राम्रो भयो, प्लान गर्न सक्नुहुन्छ उहाँले आइडियली कसरी अगाडि बढ्ने भनेर। तर त्योभन्दा बढी भयो भनेपछि उहाँहरूलाई डेफिनेटली चाहिन्छ नै भन्ने कुरा भयो पर्सनल ट्याक्सेसनमा। र अर्को पर्सनल ट्याक्सेसनको पाटो मैले सोल ट्रेडर र सोल बिजनेस भनि नै हालेँ। कम्पनीको केसमा चाहिँ तपाईँ कम्पनीज हाउसमा गएर दर्ता गर्नुहुन्छ। त्यो दर्ता गर्दाखेरि चाहिँ के कुरा बुझ्नु पऱ्यो भन्दा धेरैजनाको चाहिँ एउटा भ्रम के छ भन्दा व्यक्तिले कम्पनी खोल्यो भने त्यो कम्पनी त्यो व्यक्तिको हो भन्ने सोच्नुहुन्छ। हो पनि र होइन पनि। हो कुन अर्थमा भन्दाखेरि चाहिँ एक by the stroke of a pen they can decide the direction of the company, yes। होइन किन भन्दाखेरि चाहिँ यदि कम्पनीलाई कुनै लायबिलिटी आएमा, यदि कम्पनीमा कुनै मुद्दा चलेमा, केसहरू चलेमा चाहिँ it doesn't go to the personal level, so share होल्डरलाई जाँदैन, त्यो कम्पनीमा मात्रै रहन्छ, होइन। So company is a legal entity, separate part हो त्यो चाहिँ। तर पर्सनल अवस्थामा तपाईँ व्यापार गर्दै हुनुहुन्छ, सोल ट्रेडिङ गर्दै हुनुहुन्छ भने you don't have that privilege। कसैले तपाईँलाई केस हाल्छ वा तपाईँको लायबिलिटीको कुरा, बिजनेससँग सम्बन्धित लायबिलिटीको कुरा आउँछ भने you have indefinite liability, unlimited liability।
देखिको कस्तो राम्रो तपाईँले त्यो फरक क्या, मैले पनि धेरै नबुझेको रहेछु यो प्राइभेट लिमिटेड र सोल ट्रेडरमा के फरक छ, कम्पनी र सोल ट्रेडरमा, होइन? चाहिँ अर्को फेरि हुन्छ नि हजुरको सेल्फ इम्प्लोइड पनि छ। अनि यसका धेरै पाटाहरू छन्। हामी आजको कार्यक्रममा सबै कुराहरू त भन्न सक्दैनौँ र हामी आगामी कार्यक्रममा ट्याक्स सम्बन्धी हामी धेरै डिग आउटहरू गर्नेछौँ। अनि हामी डिग डिप एकदमै भित्र गएर हामी सानो सानो कुराहरूलाई चाहिँ केलाएर हामी भन्नेछौँ, होइन? त कति यो इम्पोर्टेन्ट किन छ भन्दाखेरि हामीले सल्लाह गऱ्यौँ, अवश्य पनि इम्पोर्टेन्ट किन छ भन्दा आजभोलि चाहिँ नेपाली, विशेष गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले घरबाटै बिजनेस सुरु गर्नुभएको छ। टिकटक बिजनेस भन्नुहोस् या जे भन्नुहोस्, आय आर्जन भइदिइसकेपछि त ट्याक्स तिर्नै पर्छ।
हजुर, हो,
हामीले ट्याक्स चाहिँ छल्नु हुँदैन, एकदमै इलिगल हो। तर म्यानेज गरेर लिगल तरिकाले ट्याक्स मिलाउन मिल्छ, होइन?
हजुर,
तर लिगल तरिकाले। त्यो तुस चाहिँ हाम्रो ह्याम्पसायर एकाउन्टेन्ट्स अर्थात् फाइनेन्स टकबाट यहाँहरूलाई हामी पस्किँदै जानेछौँ। व्यक्तिले बिजनेस खोलिसकेपछि, होइन, चाहे जुनै तरिकाको होस् त्यो बिजनेस, होइन, कम्पनी होस्, सेल्फ इम्प्लोइड, यो कुनै किसिमको पनि चाहिँ होस्, या कसरी चाहिँ दर्ता गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ यहाँले छोटो भनिदिनुहोस् न।
हुन्छ सर, धन्यवाद सरलाई।
धन्यवाद।
यदि तपाईँ जुन सरले अघि नै शब्दहरू प्रयोग गर्नुभयो, सोल ट्रेडर, सेल्फ एम्प्लोइड, यो एउटै बास्केटको कुरा हो। सोल ट्रेडर भने पनि सो एकल व्यक्ति हो, सेल्फ एम्प्लोइड भने पनि सो एकल व्यक्ति नै हो। पर्सनल ट्याक्सको पाटोहरू उनीहरू है। अब यिनीहरूलाई दर्ता कसरी गर्ने भन्दाखेरि, हुन त हामी अहिले बिजनेस ट्याक्समा छिरेको छैनौँ, बिजनेस भनेको कर्पोरेट ट्याक्समा, कम्पनीमा चाहिँ अहिले जुन यो तपाईँको पर्सनल ट्याक्समा चाहिँ एउटा मात्रै एन्टिटीमा तपाईँहरू लायबल हुनुहुन्छ, आन्सरेबल हुनुहुन्छ, and that is HMRC, His Majesty's Revenue and Customs, होइन, जुन ट्याक्स डिपार्टमेन्ट भयो यहाँको, त्यहाँ मात्रै तपाईँले दर्ता गर्नुपर्छ आफूलाई, अन्य कुनै ठाउँमा पर्दैन। र दर्ता भन्दै गर्दाखेरि एउटा कुरा के बुझ्नुहोस् भन्दा दुई फरक तरिकाको दर्ताको स्टेप छ त्यहाँ है। एउटा नेसनल इन्सुरेन्स मात्रै भयो, तपाईँसँग यो शब्द मात्रै हुन्छ, यो नम्बर मात्रै हुन्छ, नेसनल इन्सुरेन्स मात्रै हुन्छ यदि तपाईँ एम्प्लोइमेन्ट मात्रै गर्दै हुनुहुन्छ भने। तपाईँसँग अरू कुनै पनि डकुमेन्ट हुँदैन, रेजिस्ट्रेसन हुँदैन तपाईँको एचएमआरसीमा। तर तपाईँ सेल्फ एम्प्लोइड वा सोल ट्रेडरको बाटो जानुहुन्छ भनेपछि तपाईँसँग अर्को एउटा नम्बर हुनुपर्ने हुन्छ जुनलाई भनिन्छ युटिआर, युनिक ट्याक्स रेफरेन्स है। यो चाहिँ तपाईँको ब्याङ्कमा खाता खोल्दाखेरि नम्बर आएको जस्तै यो चाहिँ एचएमआरसीमा खाता खुलेको, यो चाहिँ तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ र यो व्यवसायमा तपाईँ चाहिँ लागेको कर तिर्नुहुन्छ भनेर देखाउनको लागि नै युटिआर चाहिने हो। सो एचएमआरसीमा नै हो यो गर्नुपर्ने। फेरि पनि अर्को भ्रम के छ भन्दाखेरि नेसनल इन्सुरेन्सलाई नै प्रयोग गरिकन सोल ट्रेडिङ र सेल्फ एम्प्लोइमेन्ट काम गर्न सकिन्छ भन्ने पनि छ, त्यो होइन। National insurance makes you eligible to work as the employed person, but if you want go self employed or sole trader, you have to have a UTR। UTR हुनैपर्छ। यसको दर्ताको प्रक्रिया कस्तो छन् भन्दाखेरि तपाईँले चाहिँ कुनै आय वर्ष भन्छ युकेमा, जुन आय वर्ष तपाईँको 6 अप्रिलदेखि 5 अप्रिलसम्म रहनुहुन्छ। जस्तै आजको दिन हामी 2025को 2026मा छौँ भनेपछि, एक्ज्याक्टली फाइनेन्सियल इयर 2026को जनवरीमा छौँ भनेपछि 6th of April 2025देखि लिएर 5th of April 2026सम्म एउटा ट्याक्स इयर चलिरहेको छ यो।
फाइनेन्सियल इयर भनेर पनि चिनिन्छ त्यसलाई।
सो यदि तपाईँले यो ट्याक्स इयरमा कुनै इन्कम गर्नुहुन्छ भने तपाईँको रेस्पोन्सिबिलिटी 2026को अक्टोबरसम्ममा तपाईँले आफूलाई दर्ता गरिसक्नुपर्छ र तपाईँले 2027को जनवरीसम्ममा यो पिरियड, जुन पिरियड हामीले सुरुमा भन्यौँ, त्यसको विवरण तपाईँले ट्याक्स रिटर्न बुझाइसक्नुपर्छ। त्यो ट्याक्स रिटर्नमा तपाईँले भन्नुपर्छ, यो 6 अप्रिलदेखि त्यो 5 अप्रिलसम्म मैले यति यति कमाएँ र यति यति खर्च गरेँ र मेरो प्रफिट यति हो, यसमा यति ट्याक्स हो भनेर तपाईँले भन्नै पर्ने हुन्छ। सो दर्ता कहाँ गर्ने तपाईँको प्रश्नमा एचएमआरसीमा। टाइमलाइन कस्तो हो, यो यो तरिकाले दर्ता गरिहाल्नु पर्ने हुन्छ। दर्ता गर्नुभन्दा अगाडि के बुझ्नुहोस् भन्दाखेरि कुनै पनि समयमा तपाईँको चाहिँ जुन रेजिस्ट्रेसनको जुन प्रक्रिया छ, यदि तपाईँले त्योभन्दा अगाडि पनि सेल्फ एम्प्लोइड गर्नुभएको छ वा सोल ट्रेडर गर्नुभएको छ भने तपाईँले त्यो युटिआर फेरि लिइराख्नु पर्दैन, जुन पहिलेको छ त्यही नै कन्टिन्यू हुन्छ। तर लिनुभएको छैन भने अर्को आर्थिक वर्षको अक्टोबरसम्ममा चाहिँ तपाईँले रेजिस्टर गरिसक्नुपर्छ भन्ने कुरा हो सर। र यसमा जुन मैले अघि नै कुरा भने, आय आउँछ, इन्कम आउँछ, त्यसपछि एक्सपेन्सेस हुन्छ र प्रफिट हुन्छ। त्यसलाई हामी म्यानेज गर्न सक्छौँ। Not only as an Hampshire accountant, कुनै पनि अकाउन्टेन्टले त्यो म्यानेज गर्न सक्नुपर्ने हुन्छ।
Are you getting the right advice from your accountant? Have you recently had a meaningful meeting with them? Are you overspending on business ventures? We at Hampshire Accountants Limited have a wealth of experience thanks to our friendly, knowledgeable and motivated team. Our clients are able to utilize our founding partners' 14 years of experience of running practices in the UK. We offer a broad range of services, including but not limited to tax returns, capital gain tax, VAT and payroll, final accounts, and so on. Our dedicated, talented team will assure you that all of your business financial matters are taken care of, enabling you to grow your business safely and without worry. With Hampshire Accountants, you are in safe hands. Let's grow together.
हरेक वर्ष हरेक व्यक्तिले ट्याक्स रिटर्न बुझाउनु पर्ने हुन्छ, होइन? त्यो चाहिँ अब पर्सनले आफैले पनि वेबसाइटमा, एचएमआरसीको वेबसाइटमा गएर आफैले ट्याक्स रिटर्न भर्न मिल्छ, होइन?
हजुर,
तर हजुरहरूले म्यानेज गर्नु र व्यक्तिले आफैले गर्नुमा के चाहिँ फरक छ? व्यक्तिलेहरूले आफैले गर्छन् नि, म आफै गर्छु भन्ने पनि धेरैको छ, गरिरहनु पनि भएको छ। यहाँले के फरक पर्छ होला र त्यसमा के फाइदा छ त तपाईँहरूसँग गर्दाको?
यसलाई चाहिँ हामी तिन कुरामा बाँड्छौँ सर। पहिलो अवेरनेस, दोस्रो प्रोसेस, थर्ड is follow-up.
Brilliant.
है सर, पहिलो कुरा अवेरनेस। तपाईँले आफै गर्न सक्नुहुन्छ, डेफिनेटली सक्नुहुन्छ। तपाईँले कन्सल्टेन्ट किन युज गर्नुहुन्छ भन्ने कुरामा तपाईँ चाहिँ अवेर हुनुपर्छ। आफै पनि गर्न सकिन्छ, आफै पनि तपाईँलाई इन्कम आफ्नो थाहा नै हुन्छ, आफै पनि एक्सपेन्स थाहा नै हुन्छ। तर के चाहिँ थाहा हुँदैन, एचएमआरसीले दिने यस्ता एक्सपेन्सहरू तपाईँलाई थाहा हुँदैन जुन तपाईँले आफ्नो गोजीबाट नगरे तापनि तपाईँले क्लेम गर्न सक्नुहुन्छ। त्यस्तो पनि एक्सपेन्सहरू छन्। बिजनेसको नाममा तपाईँले क्लेम खर्च नगरे तापनि तपाईँले व्यक्तिगत नाममा खर्च गर्नुभए पनि त्यसलाई क्लेम गर्न मिल्छ। त्यो कुराहरू छन्। कुनै कुराहरू छन् जुन चाहिँ तपाईँले मैले व्यवसायकै लागि गरेको भनेर भन्नुहुन्छ र क्लेम गर्नुहुन्छ, त्यो चाहिँ एचएमआरसीको नियममा क्लेम गर्नै हुँदैन भन्ने हुन्छ, त्यो तपाईँले क्लेम गरिदिनुहुन्छ। यो सबै अवेरनेसको पार्ट हो, हेर्नुहोस् सर, त्यस्तो पनि क्लेम गर्नुहुन्छ।
हो।
र तेस्रो कुरा अवेरनेसकै क्रममा के छ त भन्दाखेरि चाहिँ सबमिट गर्ने बेलामा त्यहाँ धेरै कुराहरू छन् तपाईँको प्रक्रियागत कुराहरू होइन, जुनमा चाहिँ करको र ट्याक्स लको कम्प्रिहेन्सिभ नलेज नभएसम्म तपाईँ कन्फ्युज हुनुहुन्छ त्यहाँ। म यसमा के टिक लगाउँ, के टिक नलगाउँ, म के लगाउँदाखेरि म कहाँ फस्छु, के लगाउँदाखेरि म कहाँबाट उम्किन्छु भन्ने तपाईँलाई ज्ञान हुँदैन।
हो।
सो यो अवेरनेसको लागि तपाईँले कन्सल्टेन्ट युज गर्नुहुन्छ। कुनै पनि तपाईँको व्यवसायमा, कुनै पनि देशमा, अब आजको दिनमा हामी ग्लोबली अपरेट गरेको हुनाले मैले देश भन्ने कुरा पनि राख्छु।
सो त्यसैले अवेरनेस एउटा कुरा भयो। दोस्रो प्रोसेस। प्रोसेसमा चाहिँ के छ भन्दाखेरि सर, हो, एउटा व्यक्तिले सिधै एचएमआरसीको वेबसाइटमा गएर भर्न सक्छ, तर त्यो भर्दाखेरि तपाईँलाई त्यो एचएमआरसीको वेबसाइटले सजेसन कतिको दिन्छ, तपाईँसँग कस्टमाइज्ड कुराहरू कतिको प्रकाशमा ल्याउँछ, तपाईँलाई त्यो भर्न कतिको सजिलो बनाउँछ भन्ने कुराहरू छन्, जुनमा to be honest, it's not easy.
It is not.
It's not easy.
Because I've been through.
Yes.
अनि म हजुरसँगै गराउँछु।
Right, exactly. It's not easy sir, होइन? सो त्यो प्रोसेसमा चाहिँ हामी के गर्छौँ भन्दा हामी थर्ड पार्टी सफ्टवेयरहरू युज गर्छौँ जुनमा हामी कन्फिडेन्ट छौँ, जुन एचएमआरसी अप्रुभडहरू हुन्छन्। त्यसबाट सबमिट गर्दाखेरिको फाइदा के छन् भन्दा तपाईँको आय व्ययको सम्पूर्ण डिटेल्स त्यहीँ बसिरहेको हुन्छ। तपाईँ हामीसँग आज काम गर्नुहोस् र तपाईँले चाहिँ 12 वर्ष पछाडि हामीलाई फेरि फोन गरेर अमृतजी, ह्याम्पसायर अकाउन्टेन्टले यस्तो यस्तो गरेको थियो, हाम्रो त्यो रेकर्ड्स हामीलाई पाउनु पाए हुन्थ्यो भन्नुभयो भनेपछि हामी तुरुन्त direct link to the individual invoices that you have submitted तपाईँलाई दिन सक्छौँ, होइन? It's a peace of mind sir, होइन? So that's why we use those kind of softwares, होइन? मेरो आफ्नै पनि ब्याकग्राउन्डमा चाहिँ I'm not only a chartered accountant, I'm business data analytics too, होइन? मेरो सफ्टवेयर पनि कोर पाटोमा रहन्छ, त्यही भएर I can vouch for that.
Brilliant.
र तेस्रो कुरा फिडब्याक र फलोअप भन्नु होइन सर। एकपटक तपाईँले सबमिट गर्नुभयो एचएमआरसीमा, तपाईँलाई एक महिना पछाडि, 2 महिना पछाडि एचएमआरसीले रिक्यालकुलेसन पठाइदिन्छ। तपाईँले मानौ सबमिट गर्नुपर्ने ट्याक्स 300 सोच्नु भएको थियो, एचएमआरसीले क्यालकुलेट गरेर 1300 पठाइदिन्छ। तपाईँलाई स्ट्रेस हुन्छ। तपाईँ बिहान निस्किँदै गर्नुहुन्छ घरबाट बाहिर, होइन, ब्राउन एन्भलप देख्नुहुन्छ, त्यसमा आउँछ 1300, तपाईँलाई 1000 जुटाउनु छ। एक त तनाव के भयो भन्दा यसलाई मैले कसरी डिल गरौँ तपाईँलाई थाहै छैन। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ अथवा तपाईँ गाडीमा जाँदै हुनुहुन्छ, एचएमआरसीलाई कल लगाउँदै हुनुहुन्छ, let suppose यदि तपाईँको त्यो बाटो एक घन्टा छ भने तपाईँले भ्याउनु भयो एचएमआरसीलाई कल गर्नु, होइन भने तपाईँले भ्याउनुहुन्न You can't go through HMRC that easy है सर।
Yes, yeah, yes, absolutely. Yeah. No, it's difficult.
अनि यदि तपाईँ गइ पनि हाल्नुभयो भनेपछि तपाईँले सोध्नुहुन्छ रिजन, उसले यस्तो टेक्निकल कुराहरू गर्न सक्छ जुन तपाईँले चाहिँ आधीभन्दा कम बुझ्न सक्नुहुन्छ। त्यसमा तपाईँले सोल्युसन के गर्ने, कसरी त्यो 1300बाट फेरि 300मा ल्याउने, यो सबै कुराहरू तपाईँको लागि एक हप्तादेखि 2 हप्तासम्मको स्ट्रेस यत्तिकै थपियो। Not only that sir, त्यसमा तपाईँ 2 हप्तामा तपाईँ कुर्दै जानुहुन्छ भने त्यसमा पेनाल्टी र इन्ट्रेस्ट थपेर फेरि अर्को लेटर आइपुग्छ जुन 1600 पुग्ला अथवा 1800 पुग्ला सर। जस्ट अ पर्सपेक्टिभ। त्योभन्दा एउटा कन्सल्टेन्टलाई सानो फी पे गर्नुहोस् सर, एन्ड सबै त्यो लेटर्सहरू जब आउँछ फोटो खिचेर पठाइदिनुहोस् कन्सल्टेन्टलाई।
Done.
If तपाईँलाई चाहिँ अरू कुनै सफ्टवेयरसँग गाह्रो लाग्छ भनेपछि तपाईँको प्यारो जुन पनि हुन्छ Viber, WhatsApp, you can use that with us. I can't vouch for other accountants, but with Hampshire Accountants, yes, we can vouch for that. तपाईँ वाट्सएपबाट पठाउनुहोस् हामीलाई and you will get a response then and there.
What a fantastic answer. तपाईँले कस्तो मजाले बुँदागत रूपमा समअप गरिदिनु भयो।
हुन्छ, राइट,
ओभरअलमा भन्नुपर्दाखेरि peace of mind and save time, होइन?
of course,
अन्तमा एउटा प्रश्न, एउटा व्यक्तिले सम्झिनुपर्ने बेसिक फाइनेन्सको कुरा गर्दाखेरि तीन मुख्य कुरा जसमा ध्यान दिनुपर्ने हुन्छ, यहाँले तीनवटा बुँदा बताइदिनुहोस् न।
हजुर,
बेसिक पर्सनल फाइनेन्स कसरी सोर्ट आउट गर्ने, कसरी म्यानेज गर्ने?
राइट, हुन्छ सर, म तिनटै बुँदामा राखिदिन्छु यसलाई। नम्बर 1 चाहिँ तपाईँले प्लानिङ बुझ्नु पऱ्यो है, finance planning, right होइन।
Finance planning, personal finance planning.
तपाईँको पर्सनल लेभलमा चाहिँ how are you planning things होइन। प्लानिङ भन्दै जाँदाखेरि इन्डिभिजुअल एक्सपेन्स र इन्डिभिजुअल इन्कमलाई पनि हेर्नुपर्ने हुन्छ, माइन्युटली जानुपर्ने हुन्छ र त्यसलाई चाहिँ तपाईँको डिस्पोजेबल इन्कम जुन छ, डिस्पोजेबल इन्कमको कति पर्सेन्ट तपाईँको चाहिँ लिभिङ कस्टमा गइरहेको छ र कति पर्सेन्ट तपाईँको चाहिँ एडिसनल कुरामा गइरहेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। धेरै तपाईँले टिकटक्सहरूमा अथवा फेसबुकमा चाहिँ भिडियोहरू देख्नुहुन्छ जुनमा चाहिँ पर्सेन्टेजहरू पनि स्पेसिफाई गरेको हुन्छ। तपाईँले त्यो पनि लिन सक्नुहुन्छ बेन्चमार्क, वा तपाईँको आफ्नो बेन्चमार्क क्रिएट गर्न सक्नुहुन्छ होइन। डिस्पोजेबल इन्कमको 50%, 60% वा इभन 70%सम्म चाहिँ you can spend on basics as well as luxuries, but remaining percentage जति हुन्छ तपाईँको त्यो चाहिँ सेकेन्ड पोइन्टमा आएमा इन्भेस्टमेन्ट चाहिँ गर्नु होला। म पर्सनली पनि यसमा आफै पनि अग्रसर छु र आफू पनि यसमा लर्न गर्दै गइरहेको छु। इन्भेस्टमेन्ट चाहिँ गर्नु होला। इन्भेस्टमेन्ट गर्ने बेलामा चाहिँ यदि you don't want play games with your money भनेपछि इन्डिभिजुअल स्टक भन्दा पनि यो बारेमा हामी अर्को प्रोग्राममा पनि डिस्कस गरौँला छोटकरीमा।
Yes, absolutely. मैले हजुरले चाहिँ छोटकरीमा बुँदा।
सेकेन्ड चाहिँ इन्भेस्टमेन्ट हो, फर्स्ट चाहिँ प्लानिङ भने मैले प्लानमा चाहिँ तपाईँको चाहिँ डिस्पोजेबल इन्कम कति छ र तपाईँको चाहिँ सर्भाइभिङ एक्सपेन्सेस कति छ, त्यो चाहिँ बुझ्नु जरुरी छ। सेकेन्ड चाहिँ इन्भेस्टमेन्टको पार्ट हो भने मैले जति disposable income minus surviving expense जान्छ, त्यो चाहिँ तपाईँको इन्भेस्टेबल फन्ड्स भयो, त्यो चाहिँ इन्भेस्ट गर्नु होला। गर्दाखेरि चाहिँ what I recommend, it's my personal thing, चाहिँ इन्डेक्स फन्ड्सहरूमा गर्नु होला, जुन चाहिँ S&P 500हरू भन्छ होइन, तपाईँको चाहिँ इन्डेक्ससँग जोडिएको चाहिँ फन्ड्सहरूमा चाहिँ इन्भेस्ट गर्नु होला। त्यो के कस्तो हुन्छ भन्दाखेरि मार्केटसँगै अप जान्छ, मार्केटसँगै डाउन जान्छ। सो सानो एउटा मुभमेन्टको कारणले गर्दा त्यो वात्तै डाउन जाँदैन र एकै बास्केटमा राइट ब्यालेन्स रहन्छ।
र धेरैवटा कम्पनीजहरू भएको कारणले गर्दाखेरि हजुर ब्यालेन्समा रहन्छ।
सेकेन्ड कुरा त्यो भयो। र थर्ड कुरा चाहिँ टेक्नोलोजीमा चाहिँ अवेर हुनु होला तपाईँ। किन म यो भन्दैछु?
अब युग परिवर्तन भयो।
हजुर होइन, म यो किन भन्दैछु भन्दाखेरि चाहिँ यो अगाडिको दुईवटा पोइन्ट गर्नको लागि तपाईँलाई टेक्नोलोजी चाहिन्छ। तपाईँले प्लानिङ गर्नलाई पनि र तपाईँले इन्भेस्ट गर्नलाई पनि तपाईँले टेक्नोलोजीमा चाहिँ अवेर हुनुपर्ने हुन्छ।
टेक्नोलोजी भन्नाले पिन पोइन्ट यही भनेर हजुरले अलिकति वर्णन गरिदिनुहोस् न त्यसलाई।
हो, त्यसमा चाहिँ तपाईँको लाइफसँग जोडिएका कुराहरू प्लानिङ गर्नलाई तपाईँलाई राम्रो ब्याङ्किङ एप चाहिन्छ, होइन सर? अब हाई स्ट्रिट ब्याङ्कले चाहिँ आफ्नो ब्याङ्किङ एपलाई कुन लेभलमा चाहिँ युजर फ्रेन्डली राख्नु भएको छ त्यो उहाँहरूले जान्नुहुन्छ। अनलाइन ब्याङ्कहरू हुनुहुन्छ, उहाँहरूले पनि राम्रैसँग राख्नु भएको छ होइन। त्यो चाहिँ तपाईँले पर्सनल प्लानिङ गर्नको लागि एकदम इजी छ, जुनले तपाईँको डिस्पोजेबल इन्कम र पर्सनल तपाईँको लिभिङ एक्सपेन्सलाई चाहिँ एक्ज्याक्टली छुट्याएर देखाइदिन्छ। I think टेकमा त्यसरी चाहिँ तपाईँले चाहिँ अवेर भएर चुज गर्नुभयो भने आफ्नो ब्याङ्कलाई should be good. एउटा हाई स्ट्रिट ब्याङ्क र एउटा अनलाइन ब्याङ्क चाहिँ I think is a necessity nowadays.
वा, अनि इन्भेस्टमेन्टको कुरा गर्दाखेरि मलाई अलिकति टच गर्न मन लाग्यो।
एउटा कुरा चाहिँ। हजुर।
यहाँले मोडर्न फाइनेन्सको बारेमा कभर गर्नुभयो I think more, but then of course हाम्रो ट्रेडिसनल तरिका पनि छ नि त इन्भेस्ट गर्ने, सच एज कमोडिटिज होइन, सुन चाँदी गहना बाउबाजे बराजुदेखि चलिआएको, त्यो चाहिँ अझै पनि एकदमै सही लाग्यो मलाई पनि है। अनि प्रोपर्टी, अर्को चाहिँ अचल सम्पत्तिमा चाहिँ लगानी गर्दाखेरि लङ्गो टर्ममा कहिले पनि नडुब्ने हुँदो रहेछ। हुन त यो कुरा हाम्रो नेपालीहरूले धेरै नै प्रयोग गर्नुहुन्छ र सुनको त अहिले त कुरै गरी साध्य भएन। गएको 2 वर्षभित्रमा हजुरको 3 दोबरले बढेर गयो है, 3 गुणाले। Anyway, thank you so much तपाईँको यो ज्ञानगुणका, फाइनेन्सको ज्ञानगुणका कुराहरू छोटकरीमा आज हामी छलफल गऱ्यौँ। तर आगामी कार्यक्रममा हामी ती विषयहरूलाई नै एक एकवटा विषयलाई लिएर त्यसैमा हामीले चाहिँ एकदमै गहिरो रूपमा चाहिँ कुरा गर्नेछौँ। र अब आगामी नेक्स्ट कार्यक्रममा अब हामी ट्याक्सेसन सम्बन्धी नै कुरा गर्नेछौँ। यहाँहरूले अवश्य पनि हेर्नुहोला। हरेक महिनाको हामीले चाहिँ एउटा हाम्रो फाइनेन्स टक एपिसोड जानेछ। तर यहाँहरूको डिमान्ड बढ्यो भने हामी एभ्री फोर्टनाइट अनि विकली पनि गर्ने हाम्रो योजना छ। अब थालनी चाहिँ महिनामा एउटा एपिसोड जानेछ र हामी चाहिँ नेक्स्ट एपिसोडमा ट्याक्स सम्बन्धी हामी मात्रै कुरा गर्नेछौँ र एकदम निट्टिग्रिटी त्यसको सानो सानो कुराहरू खोतलेर हामी कुरा गर्नेछौँ। हामीसँग अर्को कार्यक्रममा पनि जोडिनुहोला। आजको यो फाइनेन्स टकबाट हामी दुईजना, हाम्रो गेस्ट अमृत गिरी सर र म अनि हाम्रो क्यामेराम्यान हाम्रो दाई हुनुहुन्छ मोहन सिंह तामाङ, हामीलाई बिदा दिनुहोस्। अर्को कार्यक्रममा भेटौँला। हस्, नमस्कार।